मानिस मात्र भइकन जति यहाँ भेला भएको छ, के आत्मिक कमी घटी छ न जान्नु सक्छ न तृप्ति गर्नु सक्छ। परमेश्वर मात्र हरेक आवश्यकतालाई जान्नुहुन्छ अनि तृप्ति गर्नु सक्नुहुन्छ। जसले गर्दा सेवा शेष भइकन फर्कन्छन्, सबैले मेरो आवश्यकतालाई प्रभुले पुरा गर्नुभयो। मैले प्रभुले समय दिएँ, व्यर्थ भएन भनेको अनुभव पनि गर्न सक्न तपाईँलाई बिन्ती प्रार्थना गर्दछु प्रभुजी। अब दिनभरिको सम्पूर्ण सेवकाई तपाईँ हातमा अर्पण गर्दै धन्यवाद प्रार्थनालाई उद्धारकर्ता प्रभु येशू चन्द्राको पिता स्वीकार्नुहोस्। आमेन।
सबैलाई प्रभुमा फेरि पनि सङ्गठित गराउँदै यो युथ मिटिङलाई कन्टिन्यू गर्नको निम्ति आज एउटा हिसाबमा हेऱ्यो भने यो एउटा दिन जो ठहराइयो, फेरि पनि प्रभुको सेवाकाईमा उत्साहित गराउनको निम्ति यो कार्यक्रम सुरु गरिँदैछ। कतिपय कारणवश यो युथ मिटिङ्सहरू अलिकति कमजोर ढिलाढाला हुन भन्दाखेरि अघि नै यसलाई फेरि पनि रिभाइभ गर्नको निम्ति आजको मुख्य मेरोमा यो जुन चाहिँ प्रोग्राम लिस्टमा चाहिँ तपाईँलाई थाहा होस्, अब युथहरूले, यहाँका लोकल युथहरूले कम्तीमा पनि 3वटा गीतहरू उहाँले सिकेका रहेछन्। त्यो उहाँहरूले यहाँ अघि आइकन गाउनेछन् अनि उहाँहरूसँग हामी सबै मिलेर गाउँछौँ। र यहाँ गीत सङ्ख्या 2024 को 8 नम्बर छ अनि 56 छ। यो दुईवटा गीत गाइकन यो सेवाकाईलाई हामी अघि बढाउँछौँ। त्यसको बादमा यहाँ एउटा प्र्याक्टिकल टक, यो हामीले सबै जग्गाहरूमा सुन्दै आएका छौँ। सबभन्दा पहिला टाइम दिएको छ 45 मिनटभित्रमा प्रभुका सेवकले आफ्नो जीवनबाट यो व्यवहारिक शिक्षा सम्बन्धी तपाईँहरूलाई जानकारी दिनेछ। प्रेयर राखिएको रहेछ। अनि समय पायो भने त्यहाँ फेरि प्र्याक्टिकल टकको बिचमा एउटा गीत राखिएको रहेछ। अब त्यसको बादमा मेन मेसेज, यहाँ फेरि पनि समय उहाँहरूलाई दिएको छ 45 मिनट। यदि हामीले समयमा सुरु गरेर समयमा हामीले सक्यौँ अरे भने हाम्रो टाइम मिलेर जान्छ। त्यसको बादमा यो प्रेयर, वचनको लागि प्रार्थना। र यहाँ एउटा विशेष तपाईँहरू जतिजना आउनुभएको छ सुन्ने र त्यसै जानभन्दा अगाडि यहाँ उहाँहरूले लेखेको छ फिडब्याक भनेर यहाँनिर लेखेको छ। आजको वचन सम्बन्धी शिक्षा सम्बन्धी सुनिकन तपाईँहरूले यो शिक्षाबाट के रेस्पोन्ड गर्नुभयो, आएर शिक्षा दियो त्यसलाई तपाईँले कसरी रेस्पोन्ड गर्नुभयो एज अ रेस्पोन्डरको रूपमा, जसलाई संसारमा फिडब्याक देऊ न, फिडब्याक देऊ न, कस्तो भयो, के बुझ्यौ भनिकन। र यो चाहिँ युथहरूलाई एउटा मौका दिएको रहेछ है, by Sorek youth if any youth भनेर भनेको छ। सोरेक मण्डलीका हुने भाइ बहिनीहरूमध्ये कसैले एकजना दुईजना हुन्छ। अब तपाईँहरूबाट कोही फिडब्याक पाएन भने यो बाहिरबाट हामी सराउन्डिङ मण्डलीबाट आएकोहरूबाट पनि यो मौका आज मिल्नेछ रेस्पोन्डरको रूपमा। आशिष बाँड्ने भन्थ्यौँ हामीले, ल आशिष बाँड्ने सेवा छ भन्दा अघि आइकन त्यो चाहिँ एकदमै ब्रिफ अनि स्पेसिफिक कुराहरू, वचनबाट तपाईँले के बुझ्नुभयो, कुन वचनले तपाईँको आँखा खोल्यो, त्यो कुराहरू इम्पोर्टेन्ट छ। र युथहरू बोल्नमा अघि आएर बोल्नमा कतिपय हिचकिचाउँछन्। त्यसको बादमा अब धन्यवाद दिन्छ यहाँ लोकल यो आयोजक धन्यवाद दिने। त्यहाँदेखि तपाईँहरूलाई यो पनि याद होस्, भेटी पनि छ यहाँ गीत गाइकन अफरिङ, युथहरूको जो अफरिङ भेटी, यो भेटी हाल्नुपर्ने सेवाकाई छ। र यो लास्ट प्रेयर छ। त्यहाँदेखि बेनेडिक्सन मण्डलीबाट आशिष, त्यसको बादमा प्रेम भोज। र यस प्रकारको सेवाकाईको सेवकहरूले अघिबाट तपाईँहरूलाई कन्डक्ट गर्छन्, के के गर्नुपर्छ, के के हुन्छ।